शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
तीन पूर्व प्रधानमन्त्रीका स्वकीयमाथि अख्तियारको अनुसन्धान सुरु। बैंक खाता विवरणदेखि ऋण लगायतको विवरण लिन 20 भन्दा बढी निकायलाई पत्रचार।
कर्जाको माग नबढ्दा 3 वर्षदेखि थुप्रियो ब्याङ्कमा रकम। उद्योगी व्यवसायमाथि सरकारको विरोधाभासपूर्ण नीति।
एमाले इतर पक्ष सातवटै प्रदेशमा पार्टी पुनर्गठन महाअभियान चलाउने तयारीमा। बागमती सरकार गठनले राप्रपामा विवाद।
भारतमा जेन अल्फाको पनि प्रदर्शन। विद्यालय शिक्षा सुधारको माग राख्दै विभिन्न राज्यमा स्कुले विद्यार्थी सडकमा।
र गण्डकी प्रदेश खेलकुद पदक वितरणमा त्रुटि र लापरवाही भएको छानबिन समितिको निष्कर्ष।
समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीयमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा छानबिन अघि बढाएको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका स्वकीय सचिव भानु देउवा र दाहालका स्वकीय सचिव गंगा दाहालको सम्पत्तिमाथि आयोगले अनुसन्धान अघि बढाएको हो। पूर्व प्रधानमन्त्री दाहालकी छोरी समेत रहेकी गंगाको आर्थिक कारोबारको विवरण अनुसन्धान अधिकृतहरूले अध्ययन गरिरहेका छन्। दाहालको ललितपुरस्थित घर 24 भदौमा भएको विध्वंसमा जलेको थियो। त्यसबेला घरबाट नगद र सुन लुटपाट समेत भएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। अख्तियारले उनका पति जीवन आचार्यको सम्पत्तिबारे समेत छानबिन गरिरहेको छ। आचार्य कोशी प्रदेशका मन्त्री समेत हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले बदनियतपूर्वक दरबार मार्गको सरकारी जग्गा सस्तोमा यति समूहलाई लिजमा दिएको प्रकरणको अनुसन्धानपछि उनीमाथि समेत अनुसन्धान गर्न प्रहरीले अख्तियारलाई सिफारिस गरेको थियो। यति समूहसँग बज्राचार्यले बालकोटमा 4 करोड रुपियाँ पर्ने जग्गा लिएको खुलेपछि अख्तियार मार्फत अनुसन्धान गर्नुपर्ने अधिकृतहरूले बताएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहबारे प्रहरीले अनुसन्धान गरेको बेला समेत बज्राचार्यको नाम जोडिएको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
कर्जाको माग नबढ्दा 3 वर्षदेखि बैंकहरूमा थुप्रिन थालेको रकम 15 खर्ब 5 अर्ब रुपियाँ पुगेको छ। निक्षेप सङ्कलन बढ्दै जाँदा तर कर्जाको माग विस्तार नहुँदा ठूलो परिमाणको लगानी योग्य रकम थुप्रिएको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलका अनुसार 3 वर्षदेखि बैंकिङ क्षेत्रमा तरलता थुप्रिने क्रम निरन्तर बढिरहेको छ। रेमिट्यान्स आप्रवाह निरन्तर बढ्ने र त्यसको अनुपातमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा विस्तार हुन नसक्दा तरलता बढेको उहाँले बताउनुभयो। राष्ट्र बैंकका अनुसार 2083 जेठसम्म रेमिट्यान्स आप्रवाह 21 खर्ब 20 अर्ब 80 करोड पुगेको छ। जेठमा मात्रै रेमिट्यान्स आप्रवाहलाई 2 खर्ब 3 अर्ब 89 करोड भयो। पौडेलले भन्नुभयो, एकातिर रेमिट्यान्सको इनफ्लो बढ्दै जाने र अर्कोतिर कर्जा प्रवाह नबढ्ने स्थितिले गर्दा बैंकिङ प्रणालीमा तरलता थुप्रिएको हो। कोभिड पछिको अर्थतन्त्रमा आएको शिथिलता, रेमिट्यान्स आप्रवाहमा भएको उच्च वृद्धि तथा आयात नियन्त्रणका कारण विदेशी मुद्रा सञ्चित बढेपछि 2079-80को उत्तरार्धतिर बैंकहरूमा निक्षेप थुप्रिन थालेको थियो। त्यसयता अधिक तरलताको समस्या निरन्तर देखिँदै आएको छ। बैंक तथा वित्तीय संस्थामा अहिले कुल निक्षेप 82 खर्ब 80 अर्ब रुपियाँभन्दा बढी पुगेको छ भने कर्जा प्रवाह करिब 59 खर्ब 47 अर्ब रुपियाँमा सीमित रहेको छ। नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष भुवन दाहाल अहिले होटल, सिमेन्ट, आइरन लगायत क्षेत्रमा उत्पादन क्षमता आवश्यकताभन्दा बढी पुगिसकेको हुन सक्ने बताउनुहुन्छ। विगतमा बजारको मागलाई आधार बनाएर उद्योग तथा पूर्वाधार निर्माणमा ठूलो लगानी भइसकेपछि अहिले थप लगानीको आवश्यकता तुलनात्मक रूपमा कम भएको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिले बैंकिङ प्रणालीमा रहेको ठूलो परिमाणको अधिक स्रोतलाई देशको विकास निर्माणको अवसरका रूपमा उपयोग गर्न सकिने बताउनुभयो। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूसँग अहिले 74 खर्ब 77 अर्ब कुल निक्षेप छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाका अनुसार सर्वसाधारणले सहकारी वा लघुवित्त भन्दा वाणिज्य बैंकलाई बढी सुरक्षित ठानेका कारण पनि बैंकमा निक्षेप थुप्रिएको देखिन्छ। नेपालको सबैभन्दा बढी सम्भावना भएको क्षेत्र जलविद्युत भए पनि सरकारले यस क्षेत्रमा विरोधाभासपूर्ण नीति बनाएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाइ छ।
बैंकिङ प्रणालीमा थुप्रिएको तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले विभिन्न अवधिका उपकरण प्रयोग गरिरहेको छ। राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलका अनुसार अल्पकालीन तरलता व्यवस्थापनको लागि स्ट्यान्डिङ डिपोजिट फेसिलिटी SDF प्रयोग भइरहेको छ। यस अन्तर्गत बैंक तथा वित्तीय संस्थाले 2.75% ब्याजमा दैनिक रूपमा राष्ट्र बैंकमा निक्षेप राख्न सक्छन्। मध्यम अवधिको तरलता व्यवस्थापनको लागि डिपोजिट कलेक्सन उपकरण सञ्चालनमा रहेको छ। बैंकमै थुप्रियो 15 खर्ब, ऋण लिन झन अनिच्छा शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई 10 वैशाखमा प्रहरीले पक्राउ गर्यो। पक्राउ कानून विपरीत रहेको ठहर गर्दै सर्वोच्च अदालतले उनलाई गैर कानूनी थुनामा नराख्न आदेश दियो। उनी रिहा भएको केही घण्टामै 22 वैशाखमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको एक टोलीले उनलाई बीमा सम्बन्धी कसुरमा अनुसन्धान गर्न भन्दै फेरि पक्राउ गर्यो। एक सीआईबी अधिकारीले पत्रकारहरूसँग कुराकानी गर्दै नयाँ मुद्दा पूर्ण रूपमा फरक रहेकाले पुनः पक्राउ गरिएको प्रतिक्रिया दिएका थिए। त्यसलगत्तै गोल्छा जिल्ला अदालतको आदेशमा रिहा भए। अहिले विशेष अदालतमा दुवै मुद्दामा 1-1 करोड़ रूपियाँ धरौटी तिरेर बाहिरबाट मुद्दा खेपिरहेका छन्। गोल्छा पक्राउ प्रकरण हेर्दा सामान्य कानूनी प्रक्रिया जस्तो देखिन्छ, तर बालेन्द्र शाह नेतृत्वको सरकारले समाधान गर्न नसकेको एउटा महत्वपूर्ण विषय पनि यस प्रकरणले उजागर गरेको छ। त्यो हो, सरकारले जवाबदेहिता खोज्ने क्रममा सीमा पनि नाघ्न सक्दो रहेछ। सरकारले एकै समयमा यस्तो काम कसरी गर्न सक्छ? शंकर अग्रवालदेखि शेखर गोल्छा र पृथ्वीबहादुर पाण्डेसम्मका ठूला व्यवसायीहरू विरुद्ध नेपालमा गरिएका धरपकड र कानूनी अभियोगहरूले करिब 10 वर्षअघि व्यापारिक क्षेत्रमा तहल्का मचाएको अर्को एक घटनाको पनि झल्को दिएको छ। नेपालको अवस्था अहिले त्यति गम्भीर नदेखिन सक्छ, तर व्यापारिक समुदायभित्रै फैलिरहेको मौन चिन्ता पक्कै गम्भीर छ। साधारण व्यावसायिक निर्णयहरूले आफूलाई आपराधिक अनुसन्धानको दायरामा तान्न सक्ने भए त्यो समुदायमा व्याप्त छ। यसबारे उनीहरूले प्रश्न उठाइरहेका छन्। विशेष गरी राजनीतिज्ञ र कर्मचारीलाई लक्षित गरेर स्थापना गरिएको नयाँ सम्पत्ति छानबिन आयोग सर्वोच्च अदालतको आदेशले काम कारबाही अहिले स्थगित छ। यो आयोगले नेपाली धितोपत्र बोर्ड र नेपाल टेलिकम जस्ता संस्थाहरूमा सञ्चालक समिति सदस्यहरूका रूपमा काम गरेका निजी क्षेत्रका सदस्यलाई पनि तानिरहेको छ। यसबाट पहिलो पटक निजी कम्पनी, सहकारी र ब्याङ्कहरूमा पनि भ्रष्टाचार विरोधी कानूनको दायरा विस्तार भएको छ। यद्यपि भ्रष्टाचारको अनुसन्धान र वैध व्यावसायिक जोखिमलाई आपराधिक मुद्दा बनाउनु बीच ठूलो फरक छ। कुनै व्यावसायिक निर्णय खराब हुँदैमा वा नियामक निकायमा प्रश्न उठ्दैमा अपराध स्थापित हुँदैन। सरकारको विरोधाभास नीति एकातिर लगानी आह्वान, अर्कोतिर धरपकड। आजको कान्तिपुरमा समाचार छ।
पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग गर्नेलाई आवारा र किर्नाको संज्ञा दिएका एमाले अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरणको विकल्पमा नजाने स्पष्ट गरेपछि संस्थापन इतर पक्षले पार्टी पुनर्निर्माण महाअभियान अघि बढाउने तयारी थालेको छ। एमालेको संस्थापन इतर पक्षले सातै प्रदेशमा पार्टी पुनर्निर्माण महाअभियान सञ्चालन गर्ने गरी चरणबद्ध आन्तरिक छलफल अघि बढाएको छ। पार्टी पुनर्गठनको मुद्दालाई ओझेलमा पार्दै केन्द्रीय कमिटिको बहुमतबाट आफू अनुकूल निर्णय गराउने अध्यक्ष ओलीको रणनीतिलाई काउन्टर गर्न इतर पक्षले यस्तो तयारी गरेको हो। तर ओलीले राजीनामा दिई केन्द्रीय कमिटी विघटन गर्नुपर्ने माग कार्यदल र सचिवालय बैठकमा उठ्न सक्ने देखिएपछि त्यसलाई छल्ने रणनीति लिनुभएको छ। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र महासचिव शंकर पोखरेल सहित पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा पूर्व राष्ट्रपति विद्या भण्डारी निकर समूहबाट केन्द्रीय कमिटी र पदाधिकारीमा प्रतिनिधित्व गर्ने नेताहरूको समर्थन जुटाउँदै अभियान अघि बढाउने बारे छलफल भइरहेको छ। मंगलबार पाण्डेसहित नेताहरू गोकुल बास्कोटा, आनन्द प्रसाद पोखरेल, कृष्ण प्रसाद दाहाल, वैजनाथ चौधरी, पुरुषोत्तम पौडेल, माधव अर्याल, सोम मिश्र, अरविन्द सिंह, उषा किरण तिमल्सिना, नवराज सिलवाल सहितले छलफल गरेका थिए। केही दिनदेखि उनीहरू औपचारिक अनौपचारिक छलफलमा रहेका छन्। सचिवालयमा कार्यदलको प्रस्तावमा छलफल हुँदा ओली भारी अल्पमतमा पर्ने र त्यसको प्रभाव केन्द्रीय कमिटिमा परेर प्रतिकूल निर्णय हुने भएले ओलीले सिधै केन्द्रीय कमिटी डाक्न खोजिरहेको बुझाइमा इतर पक्षका नेता छन्। त्यसैले पनि सकभर कार्यदल र सचिवालय हुँदै केन्द्रीय कमिटी पुनर्गठन प्रतिवेदन छलफल गराउने, नभए भदौ तेस्रो साताबाट बागमतीबाट छलफल चलाउने इतर पक्षको तयारी छ। संस्थागत छलफल नहुँदै पार्टीको विधि र विधान बाहिर गएर सामाजिक सञ्जालमा राख्ने, बाहिर बाहिरै बैठक राख्नेहरूले अनुशासनहीन काम गरेको भन्दै ओलीले केही दिन यता उनीहरूमाथि कारवाही हुन सक्ने चेतावनी दिँदै आउनु भएको छ। तर यही बेला 11औं महाधिवेशनमा सहभागी प्रतिनिधि केन्द्रित भेला बोलाएर अध्यक्ष ओली बाहेकका नेताहरूको उपस्थितिमा नीति, विचार, सिद्धान्त, नेतृत्व र कार्यशैली सहित समग्र पार्टी पुनर्गठनको विषयमा छलफल चलाउने इतर पक्षले योजना बनाएका छन्। महाअभियानको प्रारम्भिक चरणमा प्रदेश स्तरीय छलफल र भेला आयोजना गर्ने विषयमा इतर पक्षका नेताहरूले केन्द्रित भएर आन्तरिक छलफल गरिरहेका छन्। इतर पक्षले पार्टी पुनर्गठन महाअभियानको तयारी गरिरहे पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने त्यसलाई समर्थन गर्नुभएको छैन। पार्टी सदस्यता नवीकरण गरेपछि समूहका भेला बैठकबाट टाढिँदै आउनुभएको भण्डारीले संकटका बेला विधि पद्धति बाहिर गएर पार्टीलाई थप कमजोर बनाउने दिशामा जान नहुने धारणा राख्दै भेटघाटमा नेताहरूलाई सम्झाउने गर्नुभएको छ। सदस्यता नवीकरण यता भण्डारी सार्वजनिक मञ्चमा समेत एमाले भित्रको गुटगत गतिविधिबारे मौन रहँदै आउनु भएको छ। एमाले भित्रका कतिपय नेताहरूले भने कुनै पनि बेला अध्यक्ष ओलीले उहाँलाई नेतृत्वमा अघि सार्न सक्ने सम्भावनाका कारण पनि भण्डारी मौन बस्न रुचाएको हुन सक्ने आकलन गरेका छन्। साथै प्रदेशमा पार्टी पुनर्निर्माण महाअभियान चलाउँदै एमालेको इतर पक्ष शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।